3.5 फुट 2.5 फुट जतिको चाहिँ हँसिया चाहिन्छ है फाड्नलाई रहेछ। धान मारिदियो, धान मारिदियो। आमा यस्तो जिग्याक छ त। हाम्रो अशोक दाइ आइपुग्नुभयो। Hello everyone, welcome back to my new video. र आजको नयाँ भिडियोमा चाहिँ के छ भने साथीहरू, हामी चाहिँ अलैँचीको बिरुवा चाहिँ हाम्रो यहाँ रोप्ने ठाउँबाट चाहिँ हामी चाहिँ 2 घन्टाको बाटो हिँड्नु गइरहेछौँ है। अनि हाम्रो साथीहरू गइरहेछ। हामीले म्याक्सिमम् 5000 जति बिरुवा चाहिँ ल्याउनु पर्ने हुन्छ र आज कति बोकिने हो है। अनि हामी गइरहेको छौँ साथीहरू। र हाम्रो साथीहरू चाहिँ पुरै बबाल गइदिइरहेको छ क्या। यहाँ पुरै 4जना छौँ है। आज हाम्रो टिमहरू चाहिँ अलिक कम छ अनि साथीहरू। अनि हामीले चाहिँ यो बारीदेखि अलिक पर लाउनु पर्ने हुन्छ र हामी चाहिँ यहाँ पारिपट्टि जानुपर्ने हुन्छ अलैँचीको बिरुवा ल्याउनलाई चाहिँ। हाम्रो अलैँचीको बिरुवाको जात चाहिँ रामसाई हो। अनि आज ल्याउनु पर्ने हुन्छ। हामी चाहिँ अलैँचीको बिरुवा ल्याउनु हिँडेको।
अहिले गाइस यहाँ मुख धुँदैछौँ।
अनि गरिम हो अर्को दाइ केटाहरू चाहिँ यहाँ दिँदैछ दनक। हामी चाहिँ यहाँनिर हिँडेको अलैँचीको बिरुवा ल्याउनु। त्यो चाहिँ बवाल पानी घुमिरहेछ है, गइरहेछ। सो साथीहरू, हामी चाहिँ अहिले अलैँचीको बिरुवा ल्याउनुलाई गइरहेको छौँ है। अनि हाम्रो ग्रुप यता छ। हामीले म्याक्सिमम् 5000 बिरुवा चाहिँ बोकेर ल्याउनु पर्ने हुन्छ है। अनि खास चाहिँ यहाँ गाडीको सेवा सुविधा चाहिँ रहेनछ, त्यही भएर। पुल कस्तो छ? यो चाहिँ हामी चाहिँ खोला तरेर जानुपर्ने हुन्छ। यो पुल कस्तो छ है। अनि यो चाहिँ हाम्रो टुवा खोला हो साथीहरू होइन। ओइ मला आमामा खोला सुशील झर्ला। आमामा ओइ बिस्तारै हिँड्न। आमा यस्तो जिग्याक छ त। ओ my God, खोलाहरू चाहिँ बम बम आउनु दाइ आउनु। र हामी चाहिँ साथीहरू यो खतरा पुल तऱ्यौँ होइन। हामी चाहिँ टुवा खोला क्रस भइसक्यौँ, फेरि यहाँ गएर ल्याउनु पर्ने हुन्छ। पुल तरेर गइसक्यो, उँभो हो। र फाइनली हामी चाहिँ यो बगान आइसक्यो। अब यहाँबाट हामीले बिरुवा लानुपर्ने हुन्छ। बिरुवाहरू चाहिँ यो बुढोबाटकै लानुपर्ने हुन्छ। हाम्रो चाहिँ उत्पादनको होइन है। बाख्रा ल्याएर चाहिँ धुलो उडाइदिएको रहेछ नि त दाइ बिरुवा चाहिँ। र फाइनली हामी चाहिँ बगान बिरुवामा आइसक्यौँ। अब यहाँबाट चाहिँ हामीले लानुपर्ने हुन्छ। अब हेरौँ है कस्तो हुन्छ। र यो बिरुवा चाहिँ तलसम्म छ बगान अलैँचीको। ओ दाइ झर्नु त। र हाम्रो चाहिँ अलैँचीको बिरुवा निकाल्ने काम धमाधम भइरहेछ यता। यहाँ हाम्रो चाहिँ आजको लागि यो अलैँची बगानबाट चाहिँ हाम्रो बिरुवा झिक्ने काम भइरहेछ। अनि यो बिरुवा लगेर हामीले रोप्नुपर्ने हुन्छ। आमामा यहाँ चाहिँ फेरि मान्छेभन्दा बम यो चाहिँ 3.5 फुट 2.5 फुट जतिको चाहिँ हँसिया चाहिन्छ है फाड्नलाई रहेछ। यो चाहिँ मान्छेभन्दा ठुलो कचिया चलाउनुपर्छ साथीहरू अलैँचीमा काम गर्दा है। यहाँ हाम्रो चाहिँ अलैँची निकालेर चाहिँ भारी लाउने काम र गन्ने काम भइरहेछ है, गनाउन। र हामीले फाइनली अझै निकाल्नुपर्ने हुन्छ। यहाँ तल बगानमा अझै दिनभरि निकाल्नुपर्ने हुन्छ। अझ हामीले त्यो चाहिँ थोरै भारी लाउँदैछौँ। अनि हाम्रो टोलीहरू चाहिँ यता बसिरहेछ।
दाइलाई चाहिँ 500को यहाँ लगाइदिनुपर्छ बिटा। हाम्रो चाहिँ यहाँ अलैँचीको बिरुवा झिक्ने काम भएर चाहिँ हाम्रो बोक्ने लाने काम भइरहेछ है। यहाँनिर एकदम हाम्रो चाहिँ भारी टन्न, यसलाई चाहिँ हामीले यसलाई टुप्पी नै राखेर रोप्दा चाहिँ सही हुन्थ्यो, तर अब हामीले सकिँदैन है बोक्न, अब यसलाई गेडेर लानुपर्छ। र हाम्रो चाहिँ यता टन्न काम भइरहेको छ साथीहरूको। हाम्रो चाहिँ यस्तो तनाव भयो कि पानी आएर है, यता हाम्रो अझै बिरुवा झिकिरहेको छ र हामीले 5000 बिरुवा लानुपर्ने र हाम्रो टोलीहरूले लगिरहेको छ। अनि मेरो भारी पनि यहाँ छ है। र हामी जाँदैछौँ साथीहरू, पानीले जिगज्याग गर्दै होइन। ल ठिक छ, बिस्तारै बिस्तारै। केटाहरू कहाँ हौ?
म धान गर्ने बेला भइसक्यो।
धान मारिदियो, धान मारिदियो। सो साथीहरू हामी चाहिँ होइन एकदम हाम्रो चाहिँ बिरुवा बोक्ने टोलीहरू छ। अनि मैले पनि बिरुवा बोकिरहेको छु। हाम्रो बिरुवा चाहिँ यस्तो बबाल बोकिन्छ है। ल हिँड्नु हिँड्नु, यो धेरै सङ्घर्ष छ है। अब यो चाहिँ पुरै नगरौँ। यस्तो बम देख्यो नि है धानबारीमा,
बजाउनु चिनेन।
म दिदीले गर्दै हुनुहुँदो रहेछ, धान गोड्दै हुनुहुँदो रहेछ। हाम्रो गोर्खे टिमहरू चाहिँ कमिला ग्रुपहरूले चाहिँ यस्तो काम गर्छ साथीहरू। अनि किनभने यो चाहिँ अब कर्मको फल होइन, गरिरहेको हुनुहुन्छ, दुःख गरेर हुन्छ। जुगाले तनाव भइरहेछ, यो जुगा पनि यसरी लाग्छ साथीहरू। अब हाम्रो बाटो चाहिँ अझै आधी घन्टाको छ। हामीले 1-1.5 घन्टाको चाहिँ बाटोको यात्रा दूरी पार गर्नुपर्ने हुन्छ। र हामीले फाइनली 5000 बिरुवा चाहिँ हामीले उपचार प्रसार गर्ने क्रममा चाहिँ छौँ होइन। आज हाम्रो 3 दिन गइसक्यो साथीहरू। हाम्रो चाहिँ फाइनली बबाल होइन, बबाल टिमले चाहिँ कमिला ग्रुपहरूले चाहिँ हाम्रो यहाँ भारी बम बोकिरहेको छ।
भारी छ है गाइस।
र हाम्रो चाहिँ 3 दिनको यात्राहरू चाहिँ हाम्रो आज कम्प्लिट हुँदैछ।
अब रनिङ गरेको लगा।
जम जम यहाँ हाम्रो
लु दाइ, अब रनिङ गरेको त पछाडिबाट गर।
रनिङ रनिङ गयो गयो
लु दाइ।
ओ केटाहरू गयो गयो। हामी चाहिँ पुल कट्नुपर्ने हुन्छ, केटाहरू गइसक्यो है पुलबाट। अनि यो ठाडो निकै निक्लिनु पर्ने हुन्छ, म पनि गइरहेको छु। अनि हाम्रो अर्को दाइ पनि आउनु हुँदैछ। केटाहरूले मलाई लास्टै छोडिदियो क्या। ओ बमकाजी हो, हामी चाहिँ खोला तरेर जानुपर्ने हुन्छ साथीहरू। यस्तो बवाल छ। ओइ यो चाहिँ हाम्रो टुवा खोला हो साथीहरू। हाम्रो केटाहरू यहाँ छ। ओ अशोक दाई, हाम्रो अशोक दाई आइपुग्नुभयो। ल साथीहरू हामी चाहिँ पुल तरेर चाहिँ बम काजीहरू यहाँ आइसक्यो है। हाम्रो चाहिँ लिएर अब भारी, अब हामी चाहिँ केही छिनपछि टक्कसँगले छिर्छौँ साथीहरू। केटाहरूको कसरत कडा छ, यतिको कसरत गर्नुपर्छ है साथीहरू। मैले पनि गरिरहेको छु, फेरि म चाहिँ गरेको छैन भनेर मखा नपर्नु ल। फाइनली हामी चाहिँ गन्तव्य हाम्रो स्थानमा आइसक्यो र हाम्रो कटेज र हाम्रो यता रोप्ने ठाउँ।